हाम्रो बाइक चाहिँ त्यो भयो, ब्याग बाँधेर मजाले
मिलिहाल्छ नि। अनि कस्तो भइरहेछ जिम चाहिँ?
रमाइलो भइरहेछ यार।
कता यता कि यता हो? बिग्रेको त यताको नि, ए यो क्लिप मात्रै हो।
दिनु भएको छ होइन।
दिदीको
एक नम्बर वडा कार्यालय छ। स्टिल मोर टु गो। चाहिँ यस्तो छ भ्युजहरू। अहिले हाम्रो चाहिँ खाजाहरू चढाउने। ल हाम्रो चाहिँ सुरुवात हामी यहाँ साँगाबाट गरिरहेको छौँ भैरव कुण्डको लागि। राजीव, सञ्जीव,
हेलो हेलो
राधे, जिमी, रोशन।
हेलो हेलो।
हाम्रो आज नयाँ बाइकको टेस्ट राइड हुँदैछ ट्रायम्फको। हाम्रो बाइक चाहिँ त्यो भयो, ब्याग बाँधेर मजाले जाँदैछौँ।
हामी खाजासाजा खाएर अब हामी यहाँबाट अब भैरव कुण्डको लागि फेरि हाम्रो जर्नी सुरु गर्दैछौँ।
हामी चाहिँ अहिले दोलाल घाट आइपुग्यो, ठ्याक्क 1 आवर जति राइडमा दोलाल घाटको खोला। अहिले चाहिँ हामी बेलाफी भन्ने ठाउँमा आइपुग्यौँ। सुकुटे पछिको ठाउँ हो यो। अब खोलाहरू छ यहाँ त रमाइलो छ। यहाँबाट अझै लाग्छ होला हामीलाई 2-4 घन्टै लाग्छ होला बाइकमै माथि पुग्न। हेरौँ के हुन्छ अब। हाम्रो साथीहरू वेटिङ गरेर आएको।
कस्तो भयो त दाइ यात्रा हाम्रो?
एकदम ठिक छ। फुल रोक्नु मिल्छ र?
एकदम ठिक छ, मिलिहाल्छ नि।
है
अनि कस्तो भइरहेछ जिम चाहिँ?
रमाइलो भइरहेछ यार।
रोशन कस्तो भइरहेछ पछाडि बसेर?
गाह्रो भइरहेछ एकदमै।
कसरी गाह्रो? यस्तो आनन्द लचक लचक वाला सिटमा।
ए कसरी गाह्रो? ए बाटो घाटो एकदम बिग्रिएको ठाउँ।
कस्तो भइरहेछ सञ्जीव?
एकदम रमाइलो। जाने हो जानु त।
हामी यहाँ खाडी चौर आइपुग्यो।
यहीँ नै आउनुपर्ने अवस्था लास्टमा हामी खाना खानको लागि हामी यहीँ नै आउनुपर्ने भयो। त्यसै गरी माछा, सानो माछा र हामी
हामी चाहिँ खाडी चौरमा दिदी कहाँ खाना खान रोकेको।
कता यता कि यता हो? बिग्रेको त यताको नि, ए यो क्लिप मात्रै हो।
यस्तो भ्यू छ हाम्रो। ल हामी खाना खान माछा भात हाम्रो दिदीले ल्याइदिनु भएको छ होइन।
दिदीको ठाउँको नाम पनि भनिदिनु दिदी हामीलाई।
खाडी चौर बजार नाम, होटलको नाम भन्नु त एकचोटि दिदी। पलाञ्चोक भोजनालय रे।
पलाचोक भोजनालय ट्याक्क अगाडि खोलाको अगाडि बसेर ट्याक्क खाना खानलाई मजाले।
ल हाम्रो साउबा, साउबा केही छ भन?
ल भातै ढोकेर छैन।
हामी चाहिँ भोटेकोशीको बन्जीमा पुग्यौँ। जस्ट 4-5 आवर्स खाना साना खाएर रोकेर बिस्तारै जाँदाखेरि बाटो चाहिँ अलि अफरोडै छ, धेरै गाडी चाहिँ गइरहेछ। अहिले चाहिँ रोशन र म अहिले चाहिँ राधे भाइ चाहिँ अर्को बाइक राइड गर्दैछ ट्रायम्फ।
अब पनि अब जाँदा जाँदै हामी यस्तै बाटो अफ रोडै भएर चाहिँ नि अगाडि सर्नेछौँ।
ल अरू अपडेट हामी दिउँला। बन्जी जम्प चाहिँ अहिले बन्दै भएको अवस्था छ।
अब हामी यहाँ दो बाटोमा पुग्यो, डाक्लाङ भन्ने ठाउँमा। डाक्लाङ, त्यहाँबाट लिस्ती जाने बाटो, अनि त्यहाँबाट हामी देब्रे लाग्छौँ ओह्रालो।
लिस्टी जाने बाटो।
यताबाट चाहिँ तातो पानी नाका हाम्रो S1 छ, 1 नम्बर वडा कार्यालय।
Hello, bye bye, tata.
नाम के तिम्रो?
Hello, Vishnu, Deepak, Kanglang,
कहाँ बस्ने तिमीहरू? Kanglang. Vishnu के
Bikko,
तिम्रो? उसको
Deepak Tamang.
कहाँ स्कुल हो? कति क्लास?
4, 5।
4-5 हो। ल राम्ररी पढ है।
हुन्छ।
हुन्छ, बोल न।
त्यसै गरी अब हामी छ्याङछ्याङ भन्ने ठाउँमा आइपुगिसकेको छौँ।
यहाँबाट पनि अझ हामी लाग्दैछौँ माथि। ल हामी चाहिँ लिस्ती आइपुग्यौँ। अब यहाँबाट चाहिँ बगान जाँदैछौँ हामी अझै अझ प्लस यस्तो छ लिस्ती चाहिँ। उयो घर पनि के बनाएर छ,
त्यसै गरी यता अहिले केही बनाइरहेको छ यहाँ माथि, सायद कुनै बिल्डिङ हो कि जस्तो लाग्छ। यहाँ माथि चाहिँ
त्यो चाइनाले केही गरेको छ होला। Come to happily go home. यहाँ होमस्टे पनि छ भैरवकुण्डको मान्छेहरू पनि अब यहाँ अलिअलि आउने पाहुनाहरू देखिरहेको छ, अरू मान्छेहरू पनि। हामी चाहिँ जाँदैछौँ, हेरौँ। स्टिल मोर टु गो। के छ अरे?
साह्रो छ बाटो भन्दै
जाउँ न।
बाटो चाहिँ अलिकति साह्रो रहेछ।
हामी चाहिँ अब यहाँ चोकर मोकर बसेनौँ। यहाँबाट 1.5 घन्टा जति अझ ठाडो कालो बाइक कहाँसम्म जान्छ भोलि बिहानै थाहा हुन्छ, बिहानै हिँड्छौँ। बाइकहरू पनि छ त्यहाँ पार्क गरेर, उहाँहरू चाहिँ आउनु भएको छैन। आज बिहान 6 बजे जानुभएको अरे, अझ यतै बस्न आउनुहुन्छ अरे, आएको छैन। बाइकहरू खासै त आएको छैन, अब यहीँ तल कहाँनिर बस्नुहुन्छ। अरू चाहिँ यस्तो छ भ्युजहरू अहिले हाम्रो यस्तो छ। यो बाटो भएर भोलि हामी बिहानै हिँड्छौँ, बाइकमा हिँड्छौँ। अनि त्यहाँबाट अझ 1-1.5 घन्टा अझ भैरवकुण्डको लागि जान्छौँ। छोकर मोकरमा चाहिँ हाम्रो होटलहरू यहीँबाट बुकिङ गर्नुपर्ने भएर मान्छेहरू पनि हुँदैन, आफ्नै टेन्टहरू ल्यायो भने मात्र बस्न मिल्ने रहेछ। त्यही भएर यतै बस्छौँ आज। आज यहीँ माथिबाट गाउँ पनि सानै छ, त्यही भएर। चाहिँ रोशनले यहाँ कुकिङ गर्दैछ, मासुको पकाउँदैछ।
ऊ चाहिँ को भन्दाखेरि रोहित तामाङ।
रोहित, हामी जिमी झ्याप भएको छ उसको।
रोहित तामाङ हाम्रो चाहिँ हाम्रो गाइड। हेलो भन्नु न, कहाँ भाग्यो अनि?
आज आगोमा भात पकाइसक्यो हामीले नै, आज 25 जनालाई पकाइदिएछ।
झ्याप भएर जिउँदै झ्याप भइसक्छ अब साउले कता ठुलो।
त्यसै गरी हामी एकदमै आगो तापेर बसिरहेछौँ।
हरियो लसुन त छैन होला है? छ नि, बारीमा छ नि।
हरियो लसुन त पाउँदैन होला, के छ टिला
हरियो लसुन अलिक बारीमा छ। यहाँ सामान दामी हुन्छ नि।
कहाँ बाहिरबाट टिपेर ल्याएर
के हो टिला?
उनीहरूको बारी त हो त्यो।
आमा अझै बाइक आइरहेछ त।
न न न न न न ओइ ओइ नाम नभन्ने।
ओ भाइ, तिम्रो नाम नभन्ने हो?
फेरि भन्नु नि त,
के हो भने नाम के हो भने
रोहित तामाङ रे के।
तामाङ भाषा आउँछ तिमीलाई?
बोल ल।
यो भयो, यस्तो छ, 6 जना बस्ने। साउनी हाम्रो भन्नु त ल, छिटो भन्नु।
नमस्कार,
कुन होमस्टे हाम्रो?
माइच होमस्टे, यता भैरवकुण्ड माइच होमस्टे हाम्रो चाहिँ। तपाईँहरू आउनु मन लागेमा
साउनी पनि धेरै राम्रै हुनुहुन्छ, धेरै वार्म welcome गर्नुहुन्छ होइन। अलिकति अस्तव्यस्त मात्र हो आजको दिन, अदरवाइज सबै म्यानेज गर्नुहुन्छ।
हस्, धन्यवाद।
नाम एकचोटि भनिदिनु न
हेलो, मेरो नाम चाहिँ बिना मुस्याखो, भक्तपुरबाट आएको।
हजुरको।
हामी पनि यस्तै युट्युब भिडियोहरू तपाईँहरूले बनाएको जस्तै हेरेर उहाँहरूको गेस्ट हाउस खोज्दै आएको।
हजुरको?
हेलो, मेरो नाम चाहिँ अर्चना शाह, काठमाडौँबाट।
आउन इच्छुक भएमा भैरवकुण्ड माइच होमस्टेमा आउनु होला। नम्बर चाहिँ दाइले यता बायोमा राखिदिनुहुन्छ।
लगाइस हामी बिहानको 3 बजे अहिले जान लागेको, बाइकमा कहाँसम्म हुन्छ जाने। हामीसँग राधे प्याकिङ गर्दैछ, जिमी प्याकिङ, सबैजना तयारी गर्दैछ। अहिले बाइकमा जान्छौँ माथि, अनि प्लस अनि कहाँसम्म हुन्छ त्यहाँबाट हिँड्दै हामी जान्छौँ।
त्यसै गरी अब हाम्रो जर्नी सुरु भइसकेको छ। त्यो चाहिँ हामी यहाँ सन्चु बाबा आइरहेको छौँ।
हजुर, एकजना।
बाटो चाहिँ यस्तो छ हाम्रो, हिउँ नै हिउँ, हिउँ चाहिँ लगभग पग्ले पनि हिउँ नै हिउँ छ। अराउन्ड हामी 3-4 घन्टा हिँडिसक्यो होला। अर्को 2-3 घन्टा गौरीशङ्कर हिमाल उता देखिरहेको छ, उता अपोजिटमा। रोशन के छ?
ठिकै छ, अहिलेसम्मको यात्रा चाहिँ एकदम चिसो र कठिनै भयो।
चिसो कठिन, रमाइलो चाहिँ रमाइलो होइन।
रमाइलो चाहिँ रमाइलो एकदमै।
बाटो चाहिँ यस्तो छ अवस्था, तर रमाइलो चाहिँ यस्तैमा हुने रहेछ। जे गरे पनि मजाले जाने, आनन्दले गर्ने चाहिँ यस्तैमा हुँदो रहेछ। भ्यू चाहिँ यस्तो छ।
एक्सपोजर हल्का बढाऊ है। भयो।
के छ राधे, कस्तो भइरहेछ ट्रिप, कस्तो भइरहेछ?
दामी भइरहेछ।
गाह्रो सजिलो कति छ?
ठिक ठिकै।
Medium level. Sanjeev कस्तो भइरहेछ? How hard?
एकदम गाह्रो, रमाइलो तर गाह्रो।
How hard?
मजै छुट्टै छ।
माछा मार्यो। I'm missing my wife दिइरहेछ। लाट्टै गयो त। यहाँ माथिबाट आउनु त भचक भचक जान्छ।
फाइनली गाइस 3 बजे 4 5 6 7 4 घन्टाको हाइकपछि चोकर मोकर आइपुग्यो। यहाँ बस्ने बेस क्याम्प 18
चोकर बोकर
क्याम्प छ। यस्तो छ भ्यू यो साइड नर्थ साइड। हिँड्दै जाउँ कहाँ पुगिन्छ। गाइस चोकर मोकर आइपुग्यो। यस्तो मैदान जस्तो छ, यहाँसम्म आउँथ्यो होला पहिला बाइक सायद। घरहरू पनि थोरै छ। यहाँ चाहिँ रिक्स लिएर फोन गरेर मात्र आउनु होला। अब यहाँ चाहिँ माथि भैरवकुण्ड जाने बाटो डाँडा चाहिँ यो छ। अब कति सर्टकट छ के छ हेर्न बाँकी छ। हिमाल चाहिँ यता देखिरहेछ। मस्त ठाउँ चाहिँ हिउँ नै हिउँ छ। आइसमा रमाइलो चाहिँ रमाइलो छ। The step is here. Still more hour to go. More to हुन्छ कि 2 हुन्छ कि 1 हुन्छ हेरौँ, हिँडाइमा भर पर्छ। अब यो डाँडा कटेर अर्को एउटा डाँडा छ भैरवकुण्ड। यता चाहिँ यस्तो भ्यू छ। यता हाम्रो जिमी दाई चाहिँ त्यहाँ तल टेन्टमा गयो, हामी चाहिँ यता छौँ। रमाइलो चाहिँ रमाइलो छ। फाइनली गाइस आफ्नो 8 आवर्सको हाइकपछि 8 आवर्सको हाइकपछि भैरवकुण्ड आइपुग्यो। ताल चाहिँ पुरै हिउँ नै हिउँले ढाकेको छ। ट्याक्क। ब्रदर हजुर अघि आएको कति?
अँ दाइ, एक घन्टा जस्तो भयो, एक घन्टा जस्तो टाइफुन भयो दाइ।
हजुर ए अँ अँ लेक चाहिँ पुरै फ्रोजन छ। लेक चाहिँ त्यो हो। अब लेक चाहिँ जानुहुन्न, हेर्ने चाहिँ यति बाटो बाटो हो।
यो
कस्तो लाग्यो त ल यहाँ पुग्दा?
एकदम
एकदम गाह्रो छ यार ल हिउँको।
एडभेन्चरस
कस्तो तिमीलाई रोशन,
एडभेन्चरस लाग्यो एकदमै।
कस्तो लाग्यो राधे?
ठिकै भयो तर गाह्रो भयो।
तर धेरै गाह्रो छ भने जस्तो चाहिँ रहेनछ। कसैले 1 घन्टा कसैले 15 मिनट भन्ने चाहिँ आफै रिसर्च गरेर फुल रिसर्च गरेर मस्त आउनुपर्ने रहेछ। त्यो जिस्किन चाहिँ हुने ठाउँ होइन। एक त हुस्सु लाग्ने क्षणभरमै यो गाह्रो। मन्दिर चाहिँ यहाँ भयो भैरवकुण्डको। जिमी के भयो, कस्तो भयो?
6 घन्टा यो सेतो देख्दा देख्दा
दिक्कै लाग्यो होइन?
दिक्कै लाग्यो। तर भन्ने जहाँ पुग्छु भनेर आएको त्यहाँ पुग्यो होइन,
वर्थ।
लाइटर दिनु न।
त्यो खुसी लाग्यो त्यही हो।
यहाँ छ चामल अक्षता ल्याएको छ हाम्रो रोशनले चढाउनलाई। यहाँ चाहिँ ब्याट्री ड्याप्पै गयो। चाहिँ हाम्रो यो भयो यताभित्र।
हजुर यो आउनु
यहाँ चाहिँ खादाहरू चढाउने। यहाँ मान्छे हिँडिरहेको ठाउँ छ, त्यहाँसम्म जान्छु होला।
रातै ल यहाँ
फाइनली हामी
फाइनल भेट भयो, फाइनल भेट भयो। सुएस आएन ल, यत्रो सानो मुख भएको सुएस।
ल ताल पनि एकचोटि जाउँ। यस्तो छ ताल। तालमा चाहिँ एकचोटि पल्टिन्छु, तालमा चाहिँ पल्टिन्छु म। बसेँ आचो We rocks. Guys, Bhairab Kund पनि पुगेर आएँ। एउटा लास्ट टर्निङ यो यस्तो छ बाटो चाहिँ, आउनु पनि आइरहेछ मान्छेहरू। यस्तो छ हिउँ चाहिँ, गाह्रो चाहिँ गाह्रो छ यो हिउँदेमा आउन चाहिँ गाह्रो छ। अरू बेला चाहिँ माथिसम्म बाइक आउँछ। बाटो चाहिँ यस्तो छ अवस्था अहिले पग्लेर, हिउँ पग्लेर। कस्तो लागिरहेछ त?
ए एकदम रमाइलो, मलाई सबभन्दा रमाइलो हो।
हैट चिसो चाहिँ महा चिसो भएर आयो। अब चाहिँ पन्जा लाउनु पर्ने, टोपी लाउनु पर्ने भएर आएको एक।
बसिरहेको भएर पनि हो कि है।
दादा के छ अब, कस्तो भइरहेछ?
हजुर ठिकै छ दाइ, खाजा साजा खायो, ठिकै भइरहेछ। फर्किन चाहिँ अलिकति गाह्रो भयो हाम्रो भन्ने भएन।
ल फाइनली हामी चाहिँ बाइक भएको ठाउँमा आइपुग्यौँ। 4:45 भयो, 3, 3:30मा हिँडेको मान्छे। उहाँ चाहिँ गाई फार्म पनि छ, चौरी गाई। बाइक रोक्ने ठाउँमा यस्तो छ, यस्तो छ। यही लास्ट सर्ट हुन्छ कि अँध्यारो भएर अर्को लिन पाउँदैन कि, हेरौँ है। ल यही लास्ट सर्ट हो भयो। This is a wrap. Okay, bye bye.